प्याज आधारमा काम गर्नुपर्ने हाम्रा कर्मचारी साथीहरू, बाल विकासका सहयोगी कार्यकर्ताहरू, विद्यालय कर्मचारीदेखि लिएर धेरै कुराहरू यहाँ रहेका छन्। हाम्रा धेरै माग मुद्दाहरू छन्। 20औं वर्ष अस्थायी बसेर आफ्नो सृजनशील जीवन जति भुक्तानी गरिसक्नुभएका हाम्रा राहतमा काम गर्ने साथीहरू हुनुहुन्छ। थुप्रै माग मुद्दाहरू छन्, जुन माग मुद्दाहरू यसभन्दा अगाडि 31 बुँदा र 20 बुँदा गरेर 51 बुँदामा तत्कालीन तत्बेलाका सरकारले नेपाल शिक्षक महासंघ चाहिँ सम्झौता गरेको छ। अहिलेको हाम्रो एउटै मात्रै माग भनेको हाम्रा सम्झौता भइसकेका माग मुद्दाहरूलाई सम्बोधन गर्ने गरी नयाँ शिक्षा ऐन आउनुपर्छ भन्ने नै हो। त्यस हुनाले त्यो हाम्रा सबै माग मुद्दाहरू समेटिने गरी त्यो शिक्षा ऐन नआएसम्म हामीले सडक आन्दोलनलाई जारी राख्नु परेकै छ। त्यस हुनाले पनि अहिले दोलखामा एउटा टेक्निकल कारणले महासङ्घ बनि नसक्दासम्म अनि पहिलेदेखि नै हामीले त दोस्रो तेस्रो चौथो दिनदेखि नै छोटो समीक्षा गरेर साथीहरूबाट रिपोर्टिङ मागेर हामी अगाडि बढ्दा यो आन्दोलनलाई सशक्त बनाउन थप बल पुग्छ भन्ने हामीले विश्वास गरेका छौँ।
शीतलमा बसिरहेका छौँ साथीहरू, हामीलाई पनि कष्ट छ, घाममै बसिरहेका छौँ हामी। म उमेरले 60 वर्ष पुग्न लागिसकेँ, म घाममा निरन्तर खटिरहेका छु, हिँडिरहेका छु, साथीहरूसँग अन्तर्क्रिया गरिरहेका छु भने तपाईँ पनि सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसैले आन्दोलनको मोर्चामा, आन्दोलनकै मोर्चामा खटेर हामीले यो आन्दोलनलाई बलियो।